जय श्रीमन्नारायण। सम्पूर्ण दर्शकवृन्दलाई यो रामचन्द्र रामानुज वैष्णवदासको जय श्रीमन्नारायण। सम्पूर्ण दर्शकवृन्द, यो श्रावण महिनाको अति पावन बेलामा भगवान शङ्करको त्यो दिव्य दिव्य मठ मन्दिरमा हामी जान नसके तापनि भगवानको कृपा हामीमा बनिरहोस् भन्दै तपाईँ र हामी सबैले यो श्री शिव मानस पूजा जो दिव्य पाँचवटाको स्तुति श्लोक छ, भगवानको मनबाटै आराधना गर्ने प्रक्रिया यहाँ बताइएको छ। सामग्रीहरूको यहाँ अक्षरद्वारा नियुक्ति गरिएको छ भने त्यही अक्षर स्वरूप सामग्री आफ्नो हृदयमा उत्पन्न गरेर प्रभु परमेश्वर शङ्कर भगवानको हामी घरमै बसी बसी अर्चन गरेर पुण्यको भागीदारी बनाउँ। जब हामी तीर्थ क्षेत्र या अन्य क्षेत्रमा जान सकिनौँ भने पनि यही श्री शिव मानस पूजाको श्लोकहरूलाई गाएर त्यो पुण्य प्राप्त गर्न सक्छौँ। यो हाम्रो सनातन विश्वास हो र हामी त्यही विश्वासमा आश्रित यो जीवन। आउँ सबैले यो स्तोत्रलाई गुनगुनाउँ र यो श्रावण महिनामा ठुलो ठुलो तीर्थक्षेत्र शङ्कर भगवानको तीर्थक्षेत्रमा पुग्न नसकेको पुण्य पनि प्राप्त गरौँ। ॐ रत्नैः कल्पितमासनं हिमजलै स्नानं च दिव्यं वरं नानारत्नविभूषितं मृगमदा मोदाङ्कितं चन्दनं जाति चम्पकबिल्वपत्ररचितं पुष्पं च धूपं तथा दीपं देवदयानिधे पशुपते हृत्कल्पितं गृह्यताम्। सौवर्णे नवरत्नखण्डरचिते पात्रे घृतं पायसं भक्षं पञ्चविधं पयोदधियुतं रम्भाफलं पानकं शाकानामयुतं जलं रुचिकरं कर्पूरखण्डोज्ज्वलं ताम्बूलं मनसा मया विरचितं भक्त्या प्रभो स्वीकुरु। छत्रं चामरयोर्युगं व्यजनकं चादरसकं निर्मलं वीणाभेरिमृदङ्गकाहलकला गीतं च नृत्यं तथा साष्टाङ्गा प्रणतिस्तुतिर्बहुविधा एतत् समस्तं मया संकल्पेन समर्पितं तव विभो पूजां गृहाण प्रभो। आत्मा त्वं गिरिजामति सहचरा प्राणा शरीरं गृहं पूजा ते विषयोपभोगरचना निद्रा समाधिस्थितिः संसारपदयो प्रदक्षिणविधि स्तोत्राणि सर्वा गिरो। यद्यत् कर्म करोमि तत्तखिलं शम्भो तवाराधनम्।
करचरणकृतं वा कायजं कर्मजं वा श्रवणनयनजं वा मानसं वा अपराधं विहितं विहितं वा सर्वमेतत् क्षमत्व। जय जय करुणाब्धे श्री महादेव शम्भो। जय जय करुणाब्धे श्री महादेव शम्भो। ॐ नमः शिवाय।